आदरणीय दर्शकहरू, कार्यक्रम एबीसी इलेक्सन एक्सप्रेसमा स्वागत छ। आज हामीले चितवनको भरतपुरमा बसेर चितवनको क्षेत्र नम्बर 3 की नेकपाकी उम्मेदवार रेणु दाहालसँग कुरा गर्दैछौँ। रेणु दाहाल अहिले देशभरिका उम्मेदवारहरूमध्येको एकजना चर्चित उम्मेदवार हो र झनै मिडियादेखि सबैको आकर्षणको केन्द्र समेत पनि रेणु दाहाल बनेको र देशभरिका स्थानीय तहका प्रमुखहरूमध्ये सबैभन्दा सफल सक्षम मेयर र सक्षम नगरपालिका महानगरपालिका समेत भरतपुर बनेका सन्दर्भमा त्यसको जगबाट रेणु दाहाल अब सङ्घीय संसदको यात्रामा हुनुहुन्छ। आज हामी उहाँसँग कुरा गर्दैछौँ। रेणुजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
निर्वाचन प्रचार अभियान कस्तो चल्दैछ?
निर्वाचन प्रचार अभियान एकदमै उत्साहजनक, धेरै अब जनसमुदायहरूको साथ समर्थन र एउटा आत्मीयता विश्वास मैले प्राप्त गरेको छु। रमाइलो छ अभियानहरू। अहिले हामी पहिलो चरण घर दैलो अभियानहरू निर्वाचन क्षेत्र नम्बर 3 का 28 वडाहरूमा माडीदेखि भरतपुरका वडा सबै वडामा हामी पुग्यौँ। सबैतिर हेर्दाखेरि जनताको अपार विश्वास र माया सद्भाव मैले पाएको छु।
केही उम्मेदवार तपाईँ सहितका महानगरका मेयरहरू होइन, भावी प्रधानमन्त्री प्रस्तावित गरिएकादेखि तपाईँसम्म छोडेर आउनुभयो।
हजुर,
तपाईँको त सेकेन्ड कार्यकाल हो, त्यही पनि अझै एक डेढ वर्ष जति बाँकी रहँदाखेरि बिचमा नछोडे भए हुन्थ्यो भन्ने छैन अहिले?
त्यस्तो चाहिँ छैन, किनकि मैले दुई कार्यकाल भरतपुर महानगरपालिकाको मेयर भएर जे खालको आफ्नो इफोर्ट लगाएँ, लगभग मेरो 100% इफोर्ट लगाएँ र त्यो खालको नतिजा दिएँ भन्ने लाग्छ। त्यसमा मलाई एकदम आत्मसन्तुष्टि छ। त्यो हिसाबले मैले भरतपुरलाई न्याय गरेँ। मैले गर्न पर्ने जति मेरो तर्फबाट योगदान हो त्यसमा मैले कति पनि कमी गरिनँ र न्याय गरेँ भरतपुरलाई भन्ने लाग्छ। र अब त्योभन्दा अझ बढी गर्नका लागि यो जिम्मेवारीमा आएको हो। त्यो हुँदाखेरि त्यस्तो खालको म अनुभूति, अब गल्ती गरेँ कि यो त्यो भनी पश्चाताप जस्तो चाहिँ मलाई अनुभूति भएको छैन। अब अझ बढी योगदान गर्ने गरी म चुनावी मैदानमा होमिएको कारणले।
जनतामा तल अहिले तपाईँ प्रचारमा जाँदाखेरि तिमी त छैन यो मेयरै ठिक थियो हाम्रो, यतातिर नआए हुन्थ्यो भन्ने मान्छेले भन्दैनन्?
अनि त्यस्तो त छैन। मलाई जनताको बिचमा हो, मेरा प्रतिस्पर्धीहरूले एउटा यो विषयको बारेमा बाहिर नकारात्मक खालको एउटा चाहिँ टिका टिप्पणीहरू मेयर कार्यकाल हुँदै गर्दाखेरि यसो भन्ने खालका टिका टिप्पणी मेरा प्रतिस्पर्धीहरूले गरेका कुराहरू छन्। तर जनताको तहबाट त्यस्ता खालका क्रिया प्रतिक्रियाहरू टिका टिप्पणीहरू मैले सुनेको छैन। एउटा अर्को कुरा जनताको तहबाट फेरि होइन विगत कार्यकालमा मेयरमा काम गरेको कुरालाई लिएर त्यो खालको गुनासोहरू, जनगुनासोहरू, टिका टिप्पणीहरू होइन त्यो पनि छैन। के छ भन्दाखेरि सबै सन्तुष्ट भएको मैले पाएको छु। विगत कार्यकालबाट पनि सन्तुष्ट भएको पाएको छु। अब पनि रेणुले गर्छ, ऊ गर्ने मान्छे हो, काम गर्ने मान्छे हो भन्ने कुराको आम बुझाइ छ। त्यो हिसाबले हेर्दाखेरि मलाई होइन अथवा जनताले पनि किन यसो भनेर भनेको अवस्था चाहिँ छैन।
ठ्याक्कै यसैमा जस्तो यो दुई कार्यकाल जुन परिवेशमा तपाईँ यहाँको मेयर निर्वाचित हुनुभयो, पहिलो कार्यकाल र सेकेन्ड पनि यो धेरै चुनौतीपूर्ण थियो।
हजुर
पार्टीको स्ट्रेन्थका हिसाबले तपाईँहरूको माइनोरिटीमा थियो होइन, तर कहिल्यै पनि विवाद नभएको सबभन्दा सफल महानगर मध्येको र सबभन्दा बढी पुँजीगत खर्च गर्न सकेको र कुनै पनि प्रकारको स्क्याममा तपाईँ नपरेको र महानगरपालिकाभित्र पनि झगडा नभएको यो आफैमा, किनभने यो त टफ राजनीतिक रूपमा विवाद हुने ठाउँ भनेर पनि चिनिन्छ।
हजुर हो, हजुर, ठाउँ हो भने त जनताको
त्यसमा तपाईँले के त्यस्तो तपाईँले क्षमता छ वा जादु छ जसलाई समन्वय गर्न सक्नुभयो, जहाँ काङ्ग्रेस एमाले माओवादीको टफ विवाद हुने ठाउँ होइन, प्रतिस्पर्धा पनि भएको ठाउँ
जादु। हजुर हो नि, हो नि। वास्तवमा हजुरले भन्नुभएको कुरा एकदम सही हो। हिजो 75 जिल्ला हुँदाखेरि 76 जिल्ला भन्थ्यो, अहिले 77 हुँदा 78 जिल्ला भनेको अब देशैभरिका जुनसुकै ठाउँबाट पनि आएर बसोबास गर्ने थलो हो चितवन।
भने
र एकदमै शिक्षितहरूको अब टाठाबाठाहरूको बाहुल्यता भएको पनि भनिन्छ र माइग्रेसन भएर आउनेहरूको जमात हुँदाखेरि यसै पनि टाठाबाठाको जिल्लाको रूपमा कहलिएको हो चितवन। अब यस्तो ठाउँको एउटा देशका 6वटा महानगरपालिका मध्येको एउटा पालिका, देशकै मध्य भागमा रहेको यो पालिका, यस्तो ठाउँमा एउटा नेतृत्व गर्ने कुरा, सबैलाई मिलाएर लाने कुरा धेरै नै चुनौतीपूर्ण थियो। तर त्यसमा पक्कै पनि हजुरले भन्नुभयो जस्तै अब एकदम अब यो हरेक चिजको चाहिँ एउटा आन्तरिक पक्ष सबभन्दा प्रधान हुन्छ कि अन्तर्निहित क्षमता अथवा आन्तरिक पक्ष सबभन्दा प्रधान हुन्छ। मैले के सोचेँ भने हुन त सङ्ख्याको हिसाबले हामी महानगरपालिकामा एकदमै कार्यपालिकामा कम उपस्थिति थियो पार्टीगत हिसाबले, जम्मा 3 जना वडा अध्यक्ष हुनुहुन्थ्यो पहिलो कार्यकालमा पनि, दोस्रो कार्यकालमा पनि 3 जना मात्रै वडा अध्यक्ष हुनुहुन्थ्यो। त्यसका बावजुद पनि सबै पार्टी अब प्रतिपक्ष भएका पार्टीलाई पनि र अब हामी सत्तापक्षमा भएका पार्टीहरूलाई पनि सबैलाई मिलाएर लाने, कहिले हामी सत्तापक्षमा हुने कहिले हामी प्रतिपक्षमा केन्द्रमा हुँदाखेरि पनि यहाँको हकमा।
गठबन्धनमा भएको
चाहिँ सबैसँग उही समन्वयकारी सन्तुलन र सबैसँग सहकार्य यो ढङ्गबाट गयो र आजसम्म एउटा विवाद पनि भएको अवस्था रहेन। हाम्रा कार्यपालिका बैठकहरू सर्वसम्मत भए, हाम्रा नगरसभाहरू एकदमै सर्वसम्मत भए। यी सबै चिजहरू हुँदाखेरि अब यो पार्टी त्यो पार्टी भन्ने अनुभूति नै गर्न पाएन, मैले गर्नु परेन के। महानगरपालिकामा सबै पार्टीले उत्तिकै मलाई अभिभावकको रूपमा ग्रहण गर्ने र एउटा विश्वास गर्ने र साथ सहयोग पनि गर्ने खालको स्थिति बन्यो। नगर प्रमुख, उपप्रमुखदेखि लिएर वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, नगरसभा सदस्यहरू सबैको एकदम विश्वास जितेँ मैले। विश्वास जितेँ त्यो के कारणले भन्दाखेरि कामले, मेरो समन्वयकारी भूमिका, सन्तुलित भूमिका, सहकार्यको मेरो मोडेल योलाई र मैले फेरि स्वार्थभन्दा माथि उठेर स्वार्थरहित ढङ्गबाट, विवादरहित ढङ्गबाट अलि पहिल्यै समन्वय गरेर काम गर्ने मेरो त्यो खालको एउटा तौर तरिकाको कारणले पनि हुनसक्छ र सबैलाई अपनत्व फिल गराउने, अब मैले मात्रै भन्दा पनि सबैलाई अपनत्व निर्णयमा सबैको चाहिँ सहभागिता गराइदिएपछि त्यो खालको विवादको मैले सामना गर्नु परेन। धेरै नै सुखद अनुभूति गरेको छु मेरो मेयरको कार्यकाल। धेरै नै अब त्यो नतिजाको हिसाबले हजुरले भन्नुभयो नतिजाहरू, यो त्यो कार्य सम्पादनका कुराहरू, विकास निर्माण, अब भरतपुर विकास मोडेल, यी सबै कुराहरूले गर्दाखेरि मलाई एकदम सन्तुष्टि छ।
त्यो यति
मैले अहिले छोडेर आउँदाखेरि हो म त्यो घर सम्झिँदाखेरि भरतपुर मेरो घर हो, त्यो घर सम्झिँदा मलाई भावुक हुन्छ।
अहिले
मैले घर छोडेर आएँ भन्ने फिल चाहिँ मलाई भावनात्मक हिसाबले हुन्छ होइन। अझै 15 महिना मेरो समय थियो, त्यो भावनात्मक खालको एउटा पाटा त होला, पक्ष होला, तर पनि के छ भन्दाखेरि त्योभन्दा अझ बढी योगदान, यसलाई अझ म बढी न्याय अझ माथि गएर होइन दिन सकिन्छ भन्ने उद्देश्यले गरेको कारणले।
ठ्याक्कै यसैमा जस्तो यो साधन स्रोत सम्पत्ति भएपछि होइन, करप्सन यस्तो देशभरिका अधिकांश स्थानीय तहहरूमा सबभन्दा बढ्ता गुनासो आएको खर्च, एउटा खर्च गर्न नसकेको, अर्को करप्सनको कुरा।
हजुर,
तर भरतपुर यस्तो ट्रान्सप्यारेन्ट हिसाबले होइन, सबै अडिट सबै गरेको, त्यसो हुँदा यो साधन स्रोत सम्पत्ति त्यसमाथि प्रचण्डको छोरी यस्तो कुराले चाहिँ नि रेणु जोगिने चाहिँ नि आफ्नै कारण के हो?
यो पनि म के भन्दाखेरि स्वार्थभन्दा माथि, मलाई स्वार्थ छैन, किनकि हिजोको उमेर 17-18 वर्षको उमेरदेखि अब देशको लागि होइन, यो राष्ट्रको लागि, व्यवस्थाका लागि, जनताको अधिकारका लागि आन्दोलनमा होमिएको आफ्नो व्यक्तिगत इच्छाहरू, चाहनाहरू सबै चिज त्यागेर हिँडेको नाताले हिजो एउटा युवा अवस्थामा लाउ लाउ खाउँ खाउँ केही गरौँ भन्ने उमेर अवस्थामा त सबै चिज गुमाएर हिँडेको भने अब यत्रो लगभग अब चाहिँ भनौँ न 50 वर्षको सेरोफेरोमा पुग्दै गर्दाखेरि अब मैले किन स्वार्थ राख्नु पर्यो? स्वार्थरहित ढङ्गबाट र एकदमै अब राष्ट्र र जनतालाई सर्वोपरि ठानेर काम गर्नुपर्छ र अब स्वार्थ नराखेपछि विवाद पनि हुँदैन। फेरि स्वार्थमा हो नि त बाजिने, विवाद हुने, सबै कुराहरू जे पनि झमेला हुने त्यही स्वार्थमा हो।
हो।
हामी स्वार्थ नराख्यो भने त्यो चिजहरूबाट हामीले उन्मुक्ति पाइन्छ र विवाद पनि हुँदैन र काम गर्न पनि सजिलो हुन्छ, नतिजा दिन पनि त्यसले चाहिँ एउटा मद्दत गर्छ भन्ने लाग्छ। त्यो हिसाबले मैले स्वार्थ राखिनँ, कहिले पनि स्वार्थ राखिनँ। हजुर हेर्न सक्नुहुन्छ महानगरपालिकामा विभिन्न ठेकापट्टाका कुराहरू, उपभोक्ता समितिका मार्फतबाट भएका काम कार्यहरू, यो त्यो म हजुरको मिडियाबाट भनेको छु, अरू अरू मिडियाबाट पनि सार्वजनिक बहस मैले एकदमै चाहिँ आँखा जुदाएर बहस गर्न सक्छु सबैसँग, जोसँग अहिले यत्रो निर्वाचनहरू मैले फेस गरेँ। मेरा प्रतिस्पर्धीहरूले कहिले पनि रेणु दाहालले भ्रष्टाचार गर्यो, रेणु दाहालले व्यथिति गर्यो, रेणु दाहालले आर्थिक प्रलोभनमा पर्यो अथवा यहाँ यसो गर्यो भन्ने कुराका त्यस्ता खालका चाहिँ सामना विषयवस्तुहरू, टिका टिप्पणीहरूको सामना मैले गर्नु परेको छैन। अहिले पनि खुला चुनौतीको रूपमा पनि भन्न चाहन्छु, त्यस्तो कुराहरू मैले सुन्न पर्ने पनि छैन, कहिले पनि त्यस्तो खालको कार्यमा म लाग्ने पनि छैन। म जनताको हितलाई सर्वोपरि ठानेर जनताको सुख दुःखको सारथी र एउटा सेवक मात्रै बन्न रुचाउँछु, यही हो मेरो खासियत।
वास्तवमा जनप्रतिनिधि राजनीतिक कर्मीहरूको सबभन्दा ठुलो स्ट्रेन्थ र यो मानक हुनुपर्ने नै यही थियो होइन। देश तर अरू बाँकी धेरै करप्सनकै हरेक कोही न कोही स्क्याम घोटालामा लफडामा परिराखेकै कारणले आजको परिस्थिति उपस्थित छ। यस्तो बेलामा जुन भरतपुरको विकास हामी देशभरि जाँदाखेरि एउटा मोडेलको रूपमा स्थापित छ, सबैले भरतपुरको जस्तो विकास, इभन हामी रुकुममा प्रचण्डजी चुनाव लड्दै गरेको ठाउँमा जाँदा नि हामीलाई भरतपुरको जस्तो विकास चाहियो भनेर अरू स्थानीयले हामी त्यस कारणले खुसी छौँ भनेर त्यहाँ पनि भन्नुहुन्थ्यो होइन।
हो हजुर,
भन्दा एउटा मानक बन्यो, त्यो एउटा गर्वको विषय भयो। तर ठ्याक्कै यही कुरा अब क्षेत्र नम्बर 3 मा तपाईँ निर्वाचनमा, सङ्घीय निर्वाचनमा जाँदा महानगरभित्रका मान्छे मतदाताले नगर प्रमुखका रूपमा एक्सपेक्ट गर्ने कुरा र सङ्घीय सांसदका रूपमा एक्सपेक्ट गर्ने कुरा के फरक रहेछ अहिले?
मैले त्यस्तो खासै छुट्टै फरक चाहिँ अनुभूति मैले गरेको छैन। भन्न त मान्छेहरूले भन्छन् सङ्घीय संसदमा जाने भनेको नीति निर्माण र कानुन बनाउन मात्रै हो, त्यो होइन। यो हामी त यत्रो व्यवस्था परिवर्तन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ होइन, सङ्घीय शासन व्यवस्थाको असल अभ्यास भरतपुरमा हामीले त्यसको सही कार्यान्वयन पनि गऱ्यौँ र यो खालको नतिजा पनि हामीले दिन सफल भयौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो भनेर कानुन मात्रै बनाउने भनेर उम्किने अवस्था छैन, किनकि यही संसद जो निर्वाचित भएर गएका सांसदहरूमध्येबाट संसदले बहुमत सदस्यबाट सरकार बन्ने हो।
हो,
अब सरकारको काम भनेको विकास निर्माण पनि हो, नीति निर्माण पनि हो, होइन? जनताको पक्षमा गर्ने हरेक खालका कामहरूमा सरकारले सबै कार्यपालिका व्यवस्थापिका सबै खालको कामहरू गर्नुपर्ने।
कार्यपालिका र व्यवस्था दुइटै काम दायित्व छ।
स्थानीय सरकार पनि त्यही हो, अनि स्थानीय सरकार पनि कार्यपालिका व्यवस्थापिका न्यायपालिका सहितको सरकार हो नि त। त्यसको त असल अभ्यास गरेर आएको, कार्यान्वयन गरेर आएको हुनुको नाताले त्यो भनेर उम्किने नीति निर्माण र कानुन मात्रै भनेर उम्किने ठाउँ छैन मलाई लाग्छ। त्यस कारणले चाहिँ अब जे अहिले मैले यहाँ हो, यहाँ चाहिँ स्थानीय तहमा महानगरपालिकाको मेयर हुँदाखेरि जनताको डे टु डेका समस्याहरू, व्यक्ति व्यक्तिका समस्याहरू होइन, हरेक तह र तबकाका विषयवस्तुहरूलाई समाधान गर्नु पर्थ्यो भने अब अलिकति त्यो सबै खालकाहरूबाट स्थानीय तहका हरेक व्यक्ति विशेष तह तबका सङ्घ संस्था सबैलाई गर्ने कुरामा केही कमी होला। तर त्योभन्दा ठुलो जस्तो कि मैले भनेको छु चितवन जिल्ला हिजो एउटा पालिका नगरपालिकाको भरतपुरको मैले मेयरको हिसाबले भरतपुरमा केन्द्रित भएर काम गरेँ भने अब म सिङ्गो चितवन जिल्लाको अभिभावकको रूपमा सिङ्गो चितवन जिल्लालाई एउटा देशकै एउटा केन्द्रीय सहरको रूपमा विकास गर्ने, देशको एउटा मध्यभागमा छ, विकासको एउटा प्रचुर सम्भावना छ, विकासको पनि हरेक खालका विकासको सम्भावना छ होइन, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पूर्वाधार अनि एउटा सबै खालको छ नि त यहाँनिर।
को नेतृत्व विकास निर्माणको,
त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ हबको रूपमा यो चितवन जिल्लालाई अगाडि बढाउने त्यसको चाहिँ जग हामीले बसालेका छौँ। अब त्यसको चाहिँ अब सुरुवातहरू स्थानीय तहबाट हामीले गऱ्यौँ। अब योभन्दा बढी केन्द्रीय स्तरबाट गएर ती खालका अब खाकाहरू हामीले बनाएका छौँ। ती खाकाहरूलाई गर्नको लागि यहाँबाट भन्दा माथिबाट अझ बढी योगदान अथवा त्यहाँ पुर्याउन सकिन्छ भन्ने उद्देश्यले पनि हो। त्यो हिसाबले स्थानीय तहमा त्यस्तो हुन्छ भने अब केन्द्रमा पनि गर्ने त त्यही नै हो। फेरि अहिले तपाईँ
तर त्यो समग्र अलि ठुलो दायराको कुरा हो।
मतदाताको बिचमा जाँदाखेरि मतदाताको के छ त? मान्छेले भन्न त भन्छन् होइन, अब यहीँ भन्छ नि बाटो कालोपत्रे बनाएर मात्रै विकास हुन्छ र भनेको मान्छे यहाँ हाम्रा चाहिँ उम्मेदवारहरू भन्ने गर्नुहुन्छ। अर्को ठाउँमा उम्मेदवार के भन्नुहुन्छ, होइन यहाँ त साह्रै गाह्रो रहेछ, धुलोले बस्नै नसक्ने रहेछ, नाक थुनेर बस्न पर्ने रहेछ, बाटै बनाउन पर्ने रहेछ, साह्रै दुःख पाएका रहेछन् यहाँका मतदाताहरू जनताहरूले, त्यसकारण म अब बाटो यो चाहिँ भन्ने कुराहरू अब प्रधानमन्त्रीको उम्मेदवारले पनि भनेको हामी सुनेका छौँ।
भन्नै पर्छ।
2 वर्षभित्र अब देशका बाटाघाटाहरू अब धुलो रहित बनाउँछु यो त्यो भन्ने कुराहरू छ। मैले भन्न खोजेको विकासको पहिलो आधार भनेको सडक पूर्वाधारै हो। जसले जे जे भने पनि विकास भनेको बाटो मात्रै हो भने पनि विकास भनेको त्यो हो।
पूर्वाधार बिना त
तर भरतपुरले गरेको बाटो मात्रै बनाएको छैन कि भरतपुरले हरेक विकासको दिगो विकासको लक्ष्यलाई हामीले एकदम असल ढङ्गले कार्यान्वयन गरेका छौँ कि सही मानेमा यहाँ भएको छ, नतिजा पनि देखिएको छ। यो हिसाबले यही हो जनताले खोजेको, जनतालाई खोजेको भनेको बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि होइन, किसानहरूलाई चाहिँ मलबिउका कुराहरू, अब भूमिहीनहरूका चाहिँ तपाईँका रातो पूर्जाका समस्याहरू, यी धेरै कुराहरू छन्, नीतिगत कुराहरू, कानुनी कुराहरू हामीले धेरै संशोधन गर्नुपर्नेछ होइन।
जस्तो यो क्षेत्र नम्बर
यत्रो व्यवस्था परिवर्तन भयो, नयाँ संविधान बनेर आइसक्यो, कानुन पुरानो हुँदाखेरि त्यसलाई हामीले व्यवहारिक हिसाबले जनतालाई छिटो छरितो सेवा प्रवाह गर्नका लागि धेरै गाह्रो छ। त्यसकारण यी सबै विकास निर्माण, नीति निर्माण सँगसँगै अगाडि बढाएर लानको लागि अब स्थानीय तहबाट जे भएको छ केन्द्रमा पनि हुने काम त्यही त हो, विकास निर्माण त्यही हो, नीति निर्माण त्यही हो, जनताको पक्षमा गर्ने हो। त्यो हुँदाखेरि यो दुइटैलाई प्यारलली ढङ्गले अगाडि लानुपर्छ भन्ने मेरो बुझाइ हो।
अहिले यो क्षेत्र नम्बर 3 को जस्तो पहिला प्रचण्डजी पनि चुनाव लडेको क्षेत्र, पहिला यो माडीदेखि उता बोर्डर एरियासम्मका थुप्रै समस्याहरू मतदाताले भनेको सुन्थ्यौँ होइन, केही काम सुरु भएका छन्। अहिले खास मेजर कुरा चाहिँ जस्तो क्षेत्र नम्बर 3 अलि दुर्गम जस्तो मानिन्छ नि त चितवन मध्येको, त्यसको के मुख्य कुराहरू बढी छन् अहिले?
हजुर हजुर, क्षेत्र नम्बर 3 दुर्गम जस्तो पानी छ पनि तर धेरै विकास भएको छ। खास गरेर भरतपुर महानगरपालिकाको 19वटा वडा पर्छ।
19वटा वडा छन्।
19वटा वडा म 2 कार्यकाल मेयर हुँदाखेरि अलिकति मैले ग्रामीण भेगलाई पनि बढी अलि जोड दिएको हो। सहरी क्षेत्रलाई सौन्दर्यकरण र अझ त्यसको स्तर उन्नतिको कामलाई जोड दिएँ भने होइन, बाटोघाटो चाहिँ स्तर उन्नति गर्ने, सडक बत्तीहरू राख्ने, यो त्यो सिसी क्यामेराहरू होइन, अब मेन मेन चोकहरूमा चाहिँ ट्राफिक लाइटहरू, यस्ता उस्तै कामहरू धेरै हामीले सहरी क्षेत्रलाई सौन्दर्यकरणको, हरियालीहरू, वृक्षारोपणको कामहरूलाई जोड दियौँ भने ग्रामीण भेगहरूलाई बाटोघाटो नै थियो। यहाँका खानेपानीका समस्याहरू, ढलका समस्याहरू होइन, बाटोघाटोका समस्याहरू, यस्ता समस्याहरू, शिक्षा स्वास्थ्यका कुराहरूलाई जोड दियौँ। एक वडा एक स्वास्थ्य कार्यालय हामीले सबै ग्रामीण भेगका हरेक महानगरपालिकाको वडाहरूमा एक वडा एक स्वास्थ्य कार्यालय आधारभूत स्वास्थ्य सेवा दिनका लागि त्यो योजनाहरू अगाडि बढायौँ। त्यसकारण 19वटा वडा यहाँ हुँदाखेरि पश्चिम चितवनको विकास हिजोको तुलनामा एकदमै ठुलो एउटा गुणात्मक परिवर्तन छ विकासमा। र अब माडीको पनि विकास भएको छ। फेरि बुवाले त्यहीँबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, धेरै लगभग दर्जनौँ पुलहरू त्यहाँ बने। त्यो क्रममा बुवा त्यहाँ जनप्रतिनिधिको हिसाबले हुँदाखेरि दर्जनौँ पुलहरू बने, त्यहाँको मुख्य राजमार्ग हुलाकी सडकहरू बन्ने, भित्री सडकहरू पनि जे त्यो भए त्यति बेला भए। अब अलिकति जोड दिनुपर्ने माडी क्षेत्रका लागि छ।
माडी क्षेत्रको लागि पनि के छ भन्दाखेरि त्यो माडी जाने बाटो, जङ्गलको बाटोलाई स्तर उन्नति गर्नुपर्नेछ। रिउ नदी तटबन्धनका योजनाहरू, त्यहाँ खोलाहरूलाई व्यवस्थित गर्ने, जङ्गली जनावरहरूको अलिकति जोखिम छ त्यसलाई नियन्त्रण गर्ने कामहरू माडीका लागि र कृषिको लागि अलिक बढी प्राथमिकता दिने, पर्यटन क्षेत्रलाई अलिक जोड दिने, यी कुराहरू माडीका लागि छन् भने भरतपुरमा त यी चिजहरू लगभग लगभग गरिसक्यो।
भइसक्यो।
नारायणी तटबन्धन गरिसकेको छ, जङ्गलै जङ्गलै घेरेको छ भरतपुरलाई पनि, त्यो पनि हामीले मेसजाली फाउन्डेसनको काम लगभग सकिसकेको छ। यता कता अलिअलि छिटफुट बाँकी छ, त्यो पनि हामी अब निरन्तरतामा अगाडि बढिराखेका छौँ। हुँदाखेरि पश्चिम चितवनको विकास हिजोभन्दा आज गुणात्मक छ के, गुणात्मक छ, यसको निरन्तरतामा जाने र अहिले मैले जे जे भने त्यही हिसाबले अगाडि बढ्ने मेरो योजना रहेको छ।
जस्तो यहाँ चितवनको अर्को चाहिँ एउटा विमानस्थल विस्तारको कुरा थियो होइन, र अहिले यहाँले भने जस्तै पश्चिम चितवनको त्यो पुल र राष्ट्रिय निकुञ्जको बिचको बाटो व्यवस्थित गर्ने कुरा, दुईटा कुरा ठुला हडल जस्तो एउटा विकासका मानकका हिसाबले भरतपुर चाहिँ पछि क्षेत्रीय विमानस्थलदेखि सम्म विस्तार गर्ने, पछाडि त्यो आर्मीको ब्यारेकसम्म विस्तार गर्ने, त्यो कति योजना कहाँ पुगेको छ?
हजुर हजुर हो। अब त्यो सङ्घीय सरकारले पहिला पनि यो क्षेत्रीय विमानस्थलको रूपमा यसलाई अगाडि बढाउने भनेर नीतिगत निर्णय भएको छ र मन्त्री परिषदबाट पनि बुवा प्रधानमन्त्री हुँदाखेरि पनि नीतिगत निर्णय भएको छ। घोडा प्रजनन केन्द्रलाई शक्तिखोरमा सार्ने र यो एयरपोर्टलाई रनवे विस्तार गर्ने, त्यहाँ टर्मिनल भवन त अब बन्दैछ, हेरिराख त्यहाँ हामीले देखेकै छौँ होइन। टर्मिनल भवन आधुनिक सुविधा सम्पन्न भवन बन्दैछ, विस्तारको पनि प्रक्रियामा छ। म नगर प्रमुख हुँदाखेरि पनि यसको चाहिँ इनिसिएसन लिएर सक्रियतापूर्वक लागि परेर गरेको कुराहरू नीतिगत र प्रक्रियागत कामहरू अगाडि बढेका छन्। अब सङ्घीय संसदको रूपमा अहिले निर्वाचनमा होमिँदै गर्दाखेरि मेरो मुख्य प्राथमिकताको योजना भनेको अब एयरपोर्ट विस्तारको योजनाहरू, त्यसपछि गएर माडी जाने बाटोको स्तर उन्नतिको कुराहरू, रिउ नदी तटबन्धनका कुराहरू र अब यता जस्तो घोसारघाटमा पुल, जस्तो विगतमा मैले दोस्रो कार्यकाल मेयरमा निर्वाचित हुनभन्दा अगाडि जो उम्मेदवारको रूपमा जाँदाखेरि मेरो प्रतिबद्धता एयरपोर्ट विस्तार र नारायणीमा सिग्नेचर ब्रिज मेरो चाहिँ मुख्य एजेन्डा थियो, मुख्य एजेन्डा त्यो थियो।
एजेन्डा जस्तो
सिग्नेचर ब्रिज नेपालकै पहिलो सिग्नेचर ब्रिज बन्दैछ नारायणी पुल।
बन्दैछ,
त्यो सँगै अबको मेरो प्रायोरिटी भनेको पश्चिम चितवनमा एउटा नवलपरासी जोड्ने पुल घोसारघाट या गोलाघाट कहाँ हुन्छ एक ठाउँमा, किनकि विगत मेयरको रूपमा मैले त्यसमा इनिसिएसन लिएको पनि हो। धेरैचोटि सर्वेहरू भएको छ, स्थलगत भिजिटहरू भएको छ र त्यसलाई अब निरन्तरता दिएर घोसारघाटमा पुल बनाउने योजना मेरो प्राथमिकतामा रहन्छ। अब यी यस्तै योजनाहरू एउटा कृषिको हबको रूपमा यसलाई अगाडि बढाउने, यो क्षेत्रलाई खास गरेर पश्चिम चितवनलाई के छ भने हिजो विगतमा G2G सम्झौता पनि भएको छ भारत सरकारसँग। भारत सरकारसँग G2G सम्झौता के भएको छ भने बुवा प्रधानमन्त्री हुँदा नै हो कि अब त्यो चाहिँ यहाँनिर ठुलो एउटा कृषिको औद्योगिक पार्क, कृषि औद्योगिक कृषिको एग्रिकल्चर इन्डस्ट्रियल पार्क भनेर चाहिँ ठुलो परियोजना, धेरै ठुलो, लगभग 20 बिघा जग्गा हामीले बन्दोबस्त गर्नुपर्नेछ। महानगरपालिका र कृषि तथा वन विज्ञान विश्वविद्यालयको हामी साझेदारी र भारत सरकार र हाम्रो सङ्घीय मामिला मन्त्रालय बिचमा हामीले धेरै चरणमा बैठकहरू बसेर त्यसका प्रक्रियागत कामहरू अगाडि बढाएका छौँ। त्यो निर्णय भएको छ, कार्यान्वयन प्रक्रिया अगाडि बढाउनु पर्नेछ। यदि त्यो यहाँ स्थापना भएर सञ्चालनमा ल्याउन सकियो भने यहाँका किसानहरूका लागि ठुलो गुणात्मक एउटा कृषि क्रान्ति जस्तै हुन्छ, ठुलो परिवर्तन यसले ल्याउँछ।
बन्न सक्यो।
यो एउटा हाम्रो देश कृषि प्रधान देश हो, कृषिको हबको
त्यही बेलामा त्यो कृषि मल कारखाना यहाँ राख्ने पनि कुरा चल्दै थियो नि प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा, त्यसको केही अघि बढेको छ अहिले केही?
धेरै छ त्यसमा, धेरै हो, त्यो धेरै चिजहरू छ। कृषि कारखाना त्यो यो त ठुलो इन्डस्ट्री हो क्या, कृषि industry industrial park भन्दाखेरि अब कहाँ धेरै थरीको अब दुध जन्ने भयो, अब तरकारी भयो, अन्न विभिन्न खालका क्या हरेक अब त्यो क्याटेगोरीको त्यो सबै चिजहरूको ठुलो एउटा चाहिँ भरतपुरको लागि त्यो एउटा कायापलट प्रोजेक्ट हो क्या त्यो चितवन जिल्लाकै लागि।
Industrial park, agriculture industrial park सबै।
त्यो हुँदाखेरि त्यो चाहिँ छ प्रक्रियामा। अहिले यो चुनावी प्रक्रिया भएकोले गर्दाखेरि त्यो अहिले स्थगित छ, हामीले त्यसलाई समन्वय गर्न पाएका छैनौँ। अब यो निर्वाचन सकिने बित्तिकै त्यसको लागि पनि आवश्यक पहल कदमी लिनुपर्नेछ र त्यसलाई अब उताबाट बरु हाम्रोतिरबाट भन्दा पनि भारत साइडबाट बढी ताकेता भइराखेको छ, त्यो हुँदाखेरि त्यो छ।
ए
अर्को चाइना सरकारले पनि यहाँनिर ठुलो यसलाई कृषिको हबको रूपमा अगाडि बढाउनको लागि यहाँनिर ठुलो एउटा एकदम उन्नत जातका बिउ बिजनहरू के एउटा प्रयोगशालाको रूपमा धानको बिउहरू, आलुको बिउहरू, गहुँको बिउहरू, अब एकदमै हाइब्रिड खालको बिउ बिजनहरू एउटा प्रयोगशालाको टेस्टेड हिसाबले कृषि तथा वन विज्ञान विश्वविद्यालयमा त्यहाँ परीक्षण भइराखेको छ। भारत सरकार र चाइना सरकार दुवैतिरबाट पनि कृषिको एउटा हबको रूपमा यो चितवन जिल्लालाई अगाडि बढाउनको लागि दुवैतिरबाट सहयोग साथ सहयोग छ क्या हामीलाई, त्यो प्रोजेक्टहरू अगाडि बढेको छ।
ठुलो एउटा सम्भावना भएको
त्यसले गर्दाखेरि धेरै सम्भावना छ क्या यहाँनिर। अब यहाँनिर हामीले एउटा शिक्षक अस्पताल, यो त यसै पनि मेडिकल सिटी छ, केन्द्रीय शिक्षक अस्पतालको योजना अगाडि बढाएको त्यो पनि अहिले स्थगित जस्तो छ, प्रक्रिया अगाडि बढ्न पाएको छैन।
छ।
यही अहिलेको देशको परिस्थिति तरलताले गर्दाखेरि यी चिजहरू पनि छ। हुँदाखेरि यो त एउटा स्पोर्ट सिटी, एउटा मेडिकल सिटी, एउटा
अहिले अब चुनावमा जाँदा जस्तो जुन परिस्थितिमा हामी चुनावमा जाँदैछौँ होइन, 23 र 24 गते जे घटना भयो त्यसले एउटा नरसंहार मचियो। जेनजी युवाहरूले एउटा सानो कुरा माग गरेका थिए र पछिल्लो दोस्रो दिन चाहिँ देशभर विध्वंस मचियो होइन। त्यसको तपाईँहरू समेत पनि पीडित पक्ष पर्नुभयो, विध्वंस भयो र तपाईँहरूमाथि आक्रमण भयो। र अहिले समग्रमा हेर्दा स्वयं प्रचण्डजीले मसँग कुरा गर्दा पनि भन्नुभयो कि अधिकांश गणतन्त्र र लोकतन्त्र पक्षधरहरूमाथि जुन अट्याक आक्रमण भयो र बाँकी चाहिँ यो लोकतन्त्र गणतन्त्रका विरोधीहरूतिर छोइएन होइन।
हजुर हो
अब बल्ल पहिला त सुरुमा मान्छेले सब नेताले खाए सके त्यस कारण यसो गरे भन्ने भाषी सिर्जना हुँदै थियो, अहिले बिस्तारै त बुझ्दै होलान्।
त्यही।
तपाईँहरू मतदाता कहाँ जाँदाखेरि मानिसहरूले यो बारेमा के प्रश्न गर्छन्?
अब यो बारेमा के प्रश्न गर्नुहुन्छ भने हो, अब चाहिँ गणतन्त्रको लागि लडेको, यत्रो व्यवस्था परिवर्तन गरेको, आफ्नो जेन्जी उमेरदेखि देश र जनताका लागि राष्ट्रका लागि योगदान गरेको, अब खास गरेर अध्यक्ष कमरेड प्रचण्ड होइन, त्यो अहिले पनि यो उमेरमा पनि त्यो खालको राष्ट्रप्रतिको एउटा आफ्नो कर्तव्य पुरा गर्नका लागि अहोरात्र हुनुहुन्छ। आफ्नो पाप आफूले लडेर प्राप्त गरेको व्यवस्थाको रक्षा, संविधानको रक्षा, यी सबै चिजका लागि र अब जसको नीति उसैको नेतृत्व भनेर यो दौडधुप छ होइन। हुन पनि हो, अहिले देश जसरी पनि माओवादीकै तत्कालीन माओवादी अहिले नेकपाको एजेन्डा यसैमा वरपर घुमिराखेकै छ।
एजेन्डामा
अरू कसैले पनि नयाँ भन्नेहरूले पनि नयाँ भिजनहरू पस्किन सक्नुभएको त छैन, देश विकासको खाका पनि पस्कन सक्नुभएको छैन। जे छ हिजोको तत्कालीन अवस्थाको अध्यक्ष प्रचण्ड नेतृत्वको हिसाबले उहाँले अगाडि सार्नुभएका एजेन्डाहरू नै अहिले त्यसैकै वरपर घुमेको छ। र अब अहिले मतदाताको बिचमा जाँदाखेरि त्यतिखेर जसरी भयो जेन्जी आन्दोलनको नाममा अब जेन्जी भाइ बहिनीहरूले चाहिँ एउटा आफ्नो होइन अब देशमा स्थायित्व हुनु पर्यो, देशमै
सुशासन हुनुपर्छ, सामाजिक सञ्जाल बन्द नगर मात्रै
रोजगारीको सिर्जना हुनु पर्यो, सामाजिक सञ्जाल किन बन्द गरियो, अब धेरैजनाको लागि त्यो रोजीरोटीको विषय पनि थियो होइन, सामाजिक सञ्जाल मार्फतबाट आइटीको प्रयोग गरेर होइन त्यो खालको एउटा रोजीरोटीको कुराहरू पनि थियो।
हो, सूचना सबै हो।
तर 81 सरकारले बन्द गर्दाखेरिको एउटा आक्रोश आन्दोलनको रूपमा विस्फोट भयो। तर चाहिँ जेन्जीहरूको त्यो त्यहीँ थिएन, यस्तो खालको विध्वंस गर्ने चाहिँ थिएन। अब त्यो अराजक तत्त्वहरूले यसलाई चाहिँ अलिक ट्विस्ट गर्यो भन्ने मलाई लाग्छ। जसरी कि यही भनौँ न, अब महानगरपालिका पुरै चाहिँ सखा पार्नुपर्ने, जलाउनु पर्ने पनि अवस्था थिएन, हाम्रा व्यक्तिगत घरहरू जलाउनु पर्ने पनि अवस्था थिएन। त्यस्तो के अपराध गरेका थियौँ र हामीले एउटा जेन्जी उमेरकादेखि, जेन्जी उमेरको समयदेखि देशको लागि जनताको लागि आफ्नो व्यक्तिगत सबै इच्छा चाहना मारेर हिँडेको मान्छे अहिले पनि निरन्तर एउटा इमान्दारीपूर्ण काम गरिराखेको छ, देशका लागि योगदान गरिराखेको छ। त्यो गर्नुपर्ने थिएन, तर त्यहाँ घुसपैठहरू भए, अराजक तत्त्वहरूले त्यसलाई ट्विस्ट गरे भन्ने लाग्छ। त्यो हिसाबले अहिले मतदाताको बिचमा जाँदाखेरि त्यो अब म त्यो बारेमा त त्यो आन्दोलनकै क्रममा पनि प्रतिक्रियाहरू आएकै थिए होइन, त्यहाँनिर नहुनु पर्थ्यो, किन यसो भयो भन्ने कुराहरू अहिले पनि त्यो बारेमा एउटा सहानुभूति नै छ होइन, भरतपुरको मेयरलाई यो किन गर्नु पर्थ्यो भन्ने खालको सहानुभूति र त्यो चाहिँ त्यो बारेमा उहाँहरू स्पष्ट हुनुहुन्छ।
सहानुभूति नै छ।
र अब त्यही
र ठ्याक्कै चुनावमा जाँदाखेरि अर्को पनि अब सामना गर्नु परिराख्ने होला होइन, नयाँ र पुराना भन्ने, नयाँ र पुराना बिचको लडाइँ भन्ने, र तपाईँहरूलाई चाहिँ पुरानाहरू भनेर भनिने र नयाँहरूले के नयाँ हो कुरा अहिले तपाईँले भने जस्तै भन्न नसक्ने त छ नै होला होइन।
हजुर
र कतिपय सुनिन्छ विदेशमा बसेका छोराछोरीहरूले घरमा बाबुआमालाई समेत पनि ल नयाँलाई भोट हाल्नुपर्छ पुरानालाई हाल्नुहुन्न भनेर दबाब दिन थालेको भन्ने अन्त सुनिन्छ।
हजुर हजुर।
यहाँ के छ
अब यस्तो नयाँ र पुरानो के भन्ने भन्दाखेरि अब नयाँ त के हो त, विचारमा नयाँ हुने होला। अब म भन्छु होइन, अब त्यो अब पब्लिक फेस नगर्ने, मिडिया फेस नगर्ने, आफ्नो के हो योजना खाका नपस्कने होइन, आफ्नो मिसन भिजन के हो त्यो पनि नदिने, आफ्नो युट्युब मार्फतबाट आफ्ना यो चाहिँ अब चाहिँ नियोजित होइन, पहिल्यै प्रिप्लान गरेको हिसाबले मात्रै त्यो एउटा चाहिँ अभिनयको शैलीबाट मात्रै विषयवस्तुहरू जनताको बिचमा दिने यो जुन परिपाटी छ, हामी त यी पब्लिक फेस पनि गरेका छौँ, मिडिया फेस पनि गरेका छौँ, घर दैलो अभियान छ, हिँड्दै गर्दाखेरि पनि मिडियाकर्मीहरू आउनुहुन्छ, सञ्चारकर्मीहरू आउँदाखेरि जहाँ जसरी हुन्छ हामीले त्यसरी चाहिँ गरिराखेका छौँ नि त।
नभन्ने सञ्जालबाट नियोजित रूपमा
त्यस कारण गर्दाखेरि जवाफदेही हुनु पर्यो, जनताप्रति राष्ट्रप्रति जवाफदेही भएर काम गर्नुपर्छ भन्ने लाग्छ। अब नयाँ र पुरानोको हकमा कुरा गर्दाखेरि वास्तवमा अब प्रतिनिधि सभाको लागि त म नै नयाँ हो भन्ने लाग्छ, किनकि स्थानीय तहको मैले 2 कार्यकाल गरेँ, मैले अनुभव राम्रै बटुलेँ, जनताको दुःख सुख पिर मर्का सबै बुझेको छु, स्थानीय यहाँको विकास निर्माण, यहाँका कानुनी अडचनहरू, समस्याहरू, झमेलाहरू सबै मैले नजिकबाट बुझेको छु। म यहीँ जन्मेको, यहीँ हुर्केको, मलाई यहाँ बच्चा केटाकेटीदेखि लिएर युवादेखि लिएर महिला किसान सबै तह र तबका अब वृद्ध बा आमा सबैले रेणु दाहाल, म रेणु दाहाल भन्न पर्ने अवस्था छैन। जनताको बिचमा मतदाताको बिचमा जाँदाखेरि अब मलाई चिन्नुभयो भन्दै पुग्यो के, कसैलाई म रेणु दाहाल हो भन्न पर्ने अवस्था चाहिँ छैन, बच्चाहरूमा पनि इभन होइन त्यो खालको स्थिति छ। त्यस कारणले गर्दाखेरि अब कामबाट जसरी अब जनताको मन जितेको छु र यो कामको कदर हुनु पर्यो, कामको मूल्याङ्कन हुनु पर्यो भन्ने मेरो दाबी हो। सबै हिसाबले पनि, अनुभवको हिसाबले, कामको हिसाबले र भोलि गर्न सक्ने हिसाबले पनि र योग्य उम्मेदवार म हुँ भन्ने मेरो दाबी छ होइन, त्यो पनि छ। त्यसकारण प्रतिनिधि सभाको लागि म नयाँ हो, तर मसँग आउनुभएका अहिले प्रतिस्पर्धामा आउनुभएका साथीहरू नयाँ भन्नुभएको छ। प्रतिनिधि सभा त उहाँहरू पुरानो हो, टेस्टेड भइसक्नु भएको छ प्रतिनिधि होइन, उहाँको पहिलो कार्यकालमा आफ्नो कार्यक्षेत्रमा गर्नुभयो के, जनताको पक्षमा नीति निर्माण के गर्नुभयो, होइन, जनताको विकास निर्माणका चाहिँ चाहनाहरू कति पुरा गर्नुभयो, खै त्यो त मैले चाहिँ खासै देख्न पाएको छैन।
के हो?
जनताले पनि भयङ्कर भयो भनेर कहीँ कतै त्यस्ता क्रिया प्रतिक्रिया पनि मैले सुनेको छैन। त्यो हुँदाखेरि अब उमेर समूह नयाँ अब भनेर होइन, म उमेर समूहमा कलिलो छु भनेर मात्रै त भएन नि त। जनताप्रतिको जवाफदेहिता, त्यो खालको मिसन भिजन होइन, जनताका अब सबै चिजहरूलाई होइन, अपेक्षाहरूलाई पुरा गर्न सक्ने त्यो इच्छा शक्ति, हुटुटी, इमान्दारिता, लगनशीलता त्यो चाहिन्छ। त्यो सबै हुनुको नाताले म पनि त युवा हो नि त, म पनि त युवाको प्रतिनिधित्व गर्छु, महिलाको प्रतिनिधित्व गर्छु, कामको हिसाबले प्रमाणित गरेर आएको व्यक्ति हुँ र सबै हिसाबले अब कहाँ के छ भन्ने कुरा ढुङ्गा माटो सबैले चिनेको छ कि मलाई चितवनको हुँदाखेरि म यहीँ जन्मेको, यहीँ हुर्केको, सबै चिजहरू मलाई थाहा छ यहाँ जनताको दुःख सुख हुँदाखेरि।
अहिले पहिलोपटक तपाईँ मेयरमा चुनाव लड्ने बेलामा आइडेन्टिटीको अलिअलि समस्या जस्तो होइन, प्रचण्डको छोरी भन्न पर्थ्यो।
हजुर,
अहिले हामी बाहिरबाट पनि सुन्छौँ तपाईँको पक्षमा लहर देखिएको, ऊ गरेको, त्यति धेरै ब्यागेज छैन। अहिले चाहिँ त्यो प्रचण्डको छोरी भनेर चिनाउनु पर्दैन होइन?
त्यो त पर्दै पर्दैन, त्यो त पर्दै पर्दैन। रेणु दाहाल, म रेणु दाहाल हो नि भन्न पनि परेको छैन मलाई। ठिकै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, मलाई चिन्नुभयो भनेपछि उहाँहरूले नै भन्नुहुन्छ। बच्चाहरू पुरै झुमिन्छन् होइन, अब वृद्ध बाबाआमाहरू त्यस्तै माया सद्भाव छ, अब युवाहरूको त्यस्तै छ, महिलाहरूको त्यस्तै छ हुँदाखेरि त्यो छैन। हिजोको दिनमा मलाई थियो अब प्रचण्ड पुत्री भनेर अलिकति बढी मलाई चाहिँ बढी टिका टिप्पणीहरू त्यो थियो।
त्यो स्वाभाविक पनि हो,
अब यो सबै चिजहरू मैले कामबाट यसको जवाफ दिन्छु भनेर मैले प्रण गरेकै हो विगतमा। प्रचण्डको छोरी मात्रैको रूपमा हिजो मैले यत्रो त्याग तपस्या, यत्रो ठुलो आन्दोलनमा होमिएर देशको परिवर्तन सारा योगदान गरेको कुरालाई अब यो छोरीको रूपमा मात्रै उपमा दिएर मलाई यसरी जसरी अवमूल्यन गरिएको छ, यो चिजलाई म बोलेर भन्दा कामबाट जवाफ दिन्छु भनेर मेरो सङ्कल्प त्यो पनि थियो कि।
त्यसमा सफल हुनुभयो होइन?
त्यो हुँदाखेरि आज फर्केर आउँदाखेरि अब प्रचण्डको छोरी त हो, म गर्व छ होइन, तर त्यसरी जसरी नकारात्मक भाष्य सिर्जना हो, त्यो भाष्य सिर्जना गर्न खोजिएको थियो, त्यसलाई म कामबाट त्यसलाई जवाफ दिन्छु भनेको थिएँ, दिएको पनि छु।
त्यो त अब त्यति मात्रै कुरा होइन भन्ने कुरा त यो 8 वर्षकै कार्यकालले होइन
अहिले चाहिँ अब त्यसरी कसैले मलाई टिका टिप्पणी गरेर त्यसरी अलिकति अवमूल्यन गरेर होइन, यसरी छोरी हो भनेर कतैबाट सुन्नु परेको छैन।
सुन्नु परेको छैन।
हजुर,
जस्तो समग्रमा भन्दा अब हामी यहाँको कुरा गऱ्यौँ होइन, जुन आजको राजनीतिक परिदृश्य जे छ नि, कङ्ग्रेस, एमाले, नेकपा, त्यसपछि नयाँ आएका नयाँ भनिएको रासोपा भन्ने र एकथरी देश जलाउनेहरू वा देश बनाउने भन्ने जस्तो भाष्य पनि चलेको र जुन जुन राजनीतिक परिदृश्य खडा भइराखेको छ नि, त्यसमा जब तपाईँ सङ्घीय संसदमा जाँदा सङ्घमा गएर भूमिका खेल्ने सन्दर्भमा अहिले हाम्रो राजनीति कुन ढङ्गले विकास होला भन्ने तपाईँ अनुमान गर्नुहुन्छ?
राजनीति भन्नाले कस्तो?
राष्ट्रिय राजनीति कसरी विकास होला भन्ने जुन
होइन, मैले भने नि अघि नै पनि भने राष्ट्रिय राजनीतिमा अहिले सबै एजेन्डाको हिसाबले अब तत्कालीन माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टीकै एजेन्डाहरू हुन्, अरू नयाँ भन्नेहरूको पनि एजेन्डा योभन्दा फरक एजेन्डाहरू छैनन् होइन। अब यत्रो लडेर प्राप्त गरेको व्यवस्था, यी सबै उपलब्धिहरूको रक्षा गर्ने दायित्व पनि हाम्रो हो, जसको नीति उसैको नेतृत्व भन्ने हाम्रो यो दाबी हो होइन। हिजोदेखि नै त्यो ढङ्गले हामीले काम गर्न अवसर पाएनौँ। नीति हाम्रो छ, एजेन्डा हाम्रा छन्, व्यवस्था हामीले लडेर ल्याएको हो, संविधान हामीले लडेर बनाएको हो, अनि यसमा सबैको सहभागिता छ। र पनि यो चिजहरू हुँदाखेरि एकचोटि कमसेकम जसको नीति उसैको नेतृत्व हुँदाखेरि बल्ल त्यो नतिजा देखाउन सकिन्थ्यो। जति बेला सरकारको नेतृत्व अहिले पछिल्लो अध्यक्ष प्रचण्डले गर्दै गर्दाखेरि पनि केही गर्न खोजेको पनि हो होइन, त्यसरी एउटा फरक अनुभूति दिन खोजेको पनि हो। देशमा विकास र समृद्धिको कुराहरू, सुशासनका कुराहरू, भ्रष्टाचारीलाई कारवाही गर्ने कुराहरू त होइन रातारातै चाहिँ सबै गर्न खोज्दाखेरि रातारात सरकार ढालियो होइन, सबै कोही नजोगिने स्थिति हुँदाखेरि रातारात त्यो खालको षड्यन्त्रहरू भएपछि सरकार ढाल्ने कामहरू भयो।
त्यहीँबाटै सुरु भएको खास हो नि त।
अनि गर्न खोजेको त हो त नि, हामीले मौका पाइएन के। मौका नपाउँदाखेरि देशले दुःख पाएको छ, जनताले दुःख पाएको छ, बेरोजगारी भएको छ, विदेश पलायन हुनु परेको छ, देशमा अस्थिरता भइराखेको छ। जनताले पनि बुझ्नु पर्यो होइन, के हो त, कसलाई को हो त इमान्दार शक्ति भन्ने कुरा बुझ्नु पर्यो। यत्रो लडेर यो उपलब्धि ल्याउने पक्ष को हो, पार्टी कुन हो होइन भन्ने कुरालाई पनि बुझेर त्यो खालको अब म त जता पनि भनेर एकदमै हचुवाको भरमा, हावाको भरमा कुद्नु पनि भएन। यो आफ्नो भाग्य र भविष्यको, आफ्नो देशको भाग्य र भविष्य सम्पूर्ण नागरिकले पनि आफ्नो भाग्य र भविष्यको फैसला गर्ने अधिकार तपाईँहरूको हातमा छ नि त होइन। एक भोटमा छ के, एक भोटमा छ, एक भोट हो जता पनि भनेर चाहिँ त्यसरी हावाको भरमा चाहिँ गर्नुभयो भने देशले पनि दुःख पाउँछ, हामीले पनि दुःख पाउँछौँ। अनि हामी यसरी नै चाहिँ अब
3 नम्बर क्षेत्रमा प्रचार सबै हेर्दाखेरि त खास त्यस्तो देखिन्न होइन, केही उही सोसल साइट योजनाबद्ध रूपमा यो चुनावलाई पनि ह्याक गर्न खोज्ने, उही ट्रम्पको भाषामा भने रिग्ड भन्थ्यो उसले, अब यहाँ चाहिँ ह्याक गर्न खोज्ने, यो चुनावलाई नै चाहिँ आफ्नो ढङ्गले म्यानिपुलेट गर्न खोज्ने कोसिस त हाम्रोमा नि प्रयोग हुने खतरा देखिँदैछ होइन। तपाईँहरूले कति यहाँ महसुस गर्नुभएको छ? त्यस्तै जुन सञ्जालले केही समय कसैलाई जितेको र रेणु दाहाल सेकेन्ड भन्ने जस्तो समेत पनि गर्यो, त्यसले टाइममै सायद त्यसो गरे हुनाले उनीहरूकै आफ्नो मुकुण्डो उद्रियो होला भन्छु मैले होइन।
गरे। हजुर,
तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हो यहाँ, कङ्ग्रेस, एमाले, रासोपा?
अब प्रतिस्पर्धा भनेर अहिले ठ्याक्कै त मैले चाहिँ विश्लेषण गरेको छैन। अब धेरै ठुला पार्टीहरू, हिजोका पुराना पार्टीहरू, स्थापित पार्टीहरू हुनुहुन्छ। अहिले पनि राष्ट्रिय राजनीतिक दलको हिसाबले सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस हुनुहुन्छ। एकदम अब चाहिँ अनुभवी, अब सबै हिसाबले पाएको उम्मेदवारको रूपमा हुनुहुन्छ। नेकपा एमालेको तर्फबाट पनि उहाँहरूको साङ्गठनिक संरचना बलियो छ होइन। अनि त्यसपछि एउटा युवा उम्मेदवार हुनुहुन्छ। त्यसै गरी अब राष्ट्रिय स्वतन्त्रबाट पनि अब युवा भनेर होइन, अब चाहिँ आफ्नो काठमाडौँ क्षेत्र छोडेर यहाँ के गर्छु भनेर आउनुभएको छ, एकदम हानिँदै आउनुभएको छ।
छोडेर सविताजी आउनुभयो,
उहाँ पनि नयाँको नाममा उहाँ पनि हुनुहुन्छ। अब हिजो यही क्षेत्रबाट चुनाव जित्नुभएको विक्रम पाण्डेज्यू, उहाँले पनि आफ्नो प्रतिनिधि उम्मेदवार यहाँ चाहिँ उठाउनु खडा गर्नुभएको छ। हुँदाखेरि यो सबै हेर्दाखेरि के देखिन्छ भनेदेखि यहाँ अब त्रिपक्षीय चौपक्षीय के के छ यो खालको छ। अब अहिले नै मैले त्यो खालको आकलन यही नै हो मेरो मुख्य प्रतिस्पर्धी भनेर आकलन गरेको छैन। अब सबै हिसाबले आफ्नो तर्फबाट 100% इफोर्ट
तपाईँले एक भोट रेणुलाई अरू बाँकी आफ्नो पार्टीमा हाल भनेर हिँड्नु भएको चाहिँ छैन
कहाँको हिँड्ने त्यस्तो त अब हो, विपक्षी पार्टीहरूलाई त भन्न पऱ्यो भने भन्नै पऱ्यो नि, मतदातालाई त भन्ने कुरै भएन नि।
विपक्षी पार्टीहरूलाई?
मतदाताहरूलाई त अब दुवै भोट यस्तो हो भनेर अब सबै विषयवस्तु बुझाएर अब चाहिँ तारामा मतदान गर्नुहोस् भन्ने कुराहरू। र अब विपक्षी पार्टीहरूलाई त अब जसले पनि भन्छ नि, त्यो त जसले पनि भन्छ, मैले पनि भने होला। अब पार्टीको आस्थाको भोट त उहाँहरूलाई त्यो पनि दिनुहोस् भनेर त्यो नैतिक अधिकार मलाई हुँदैन क्या।
तर त्यो सहानुभूति पनि त हुन्छ नि चुनावमा त होइन?
पार्टीको आस्थाको भोट पनि अब हामीलाई पनि दिनु भन्ने नैतिक चाहिँ आधार हुँदैन, अब त्यो चाहिँ नैतिकता हुँदैन भन्ने हिसाबले कहीँ कहीँ भनियो होला त्यो कुराहरू।
महिला देऊ। अब अन्तिममा मतदातालाई फेरि पनि चुनावको अन्तिमतिर हुनुहुन्छ होइन, झन्डै तपाईँ त अब अलि बढ्दै कन्फिडेन्ट देखिनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
होइन, सम्पूर्ण मतदाता खास गरेर चितवन क्षेत्र नम्बर 3 का मतदाताहरूलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु कि कामबाट प्रमाणित भएको, सबै जनताको दुःख सुखको सारथी भएर काम गरेको र यो सिङ्गो चितवन जिल्लाको सबै यहाँका चाहिँ भनौँ न ढुङ्गा माटो, यहाँका बच्चा, वृद्ध बाआमा, सबै युवा महिला सबै तह र तब्काले नजिकबाट रेणु दाहाललाई यो 9 वर्षसम्म नजिकबाट बुझ्नुभएको, सबैले फेरि एक खालको सद्भाव, सहानुभूति, माया, विश्वास पनि गर्नुभएको र कामबाट प्रमाणित पनि भएको। अहिले म माडीको चाहिँ क्षेत्रमा जाँदाखेरि माडीले भन्नुहुन्छ भरतपुर जस्तै विकास गरिदिनुहोस् है माडीलाई पनि भन्ने एउटा अपेक्षा माडीको छ भने भरतपुरमा पनि के छ भने 9 वर्ष तपाईँले भरतपुरलाई एउटा न्याय गर्नुभयो, भरतपुरवासीलाई न्याय गर्नुभएको छ, अब हामीले गुण तिर्ने पालो हो भन्ने कुराहरू पनि छ। तर यो कुराहरूलाई मुखले मात्रै भन्ने भन्दा पनि व्यवहारमा त्यसको कार्यान्वयन होस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण 3 नम्बर निर्वाचन क्षेत्रका मतदाताज्यूहरूलाई, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई अनुरोध छ। विगतमा मैले जसरी गरेँ एउटा अनुभव प्राप्त उम्मेदवारको रूपमा अहिले म मैदानमा छु। पक्कै पनि राष्ट्रिय राजनीतिमा गएर यो ठाउँका लागि अझ बढी न्याय गर्नेछु। जनताको सुख दुःख सबै बुझेर यहाँका विकासका मैले जे जे अहिले भने ती सबै योजनाहरूलाई विगतमा पनि मैले जनताको बिचमा गरेको बाचाहरू पुरा गरेको छु, अब पनि बाचा पुरा गर्छु। म जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही बोल्छु। जनतालाई ढाड्दिनँ, जनतालाई ठग्दिनँ, झुटो बोल्दिनँ, आश्वासन दिँदिनँ, त्यो जान्दिनँ। त्यसले गर्दाखेरि बोलेको कुरा म पुरा गर्छु। यही अनुरोध गर्न चाहन्छु। आफ्नो अमूल्य मत तारा चिन्हमा मतदान गरेर फेरि एकचोटि योगदान तपाईँहरूको सेवा गर्ने योगदान दिनुहोस्, एक अवसर दिनुहोस् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद। व्यस्त समयको समयमा कुरा गऱ्यौँ, तपाईँलाई बेस्ट अफ लक।
हस्, धन्यवाद।